गर्मी मौसममा आँखामा देखिने समस्या र बच्ने उपाय।
आँखाकै कारण संसार देखिने भएकोले शरीरका अन्य अङ्गमध्ये यसको अझै बढी महत्त्व छ। गर्मी मौसम सुरु भइसकेको छ। यो समयमा हावा चल्ने हुँदा धुलो धुवाँले आँखामा विभिन्न खाले समस्या निम्त्याउँछ। गर्मी मौसममा आँखामा समस्या एलर्जी, भाइरल र ब्याक्टेरियाका कारण पनि हुन्छ।
गर्मी मौसममा आँखामा समस्या आउँदा कस्ता लक्षण देखा पर्छन्?
आँखा पाक्ने रोगको लक्षण भनेको बिरामीलाई आँखामा अप्ठ्यारो महसुस हुनु, चिलाउने, पोल्ने गर्छ र आँखाको वरिपरि सुन्निनु, आँखा रातो हुनु, रातोसँगै आँखाबाट चिप्रा आउनु, उज्यालोमा हेर्न गाह्रो हुनु जस्ता आँखा पाक्ने लक्षणहरू हुन्। यो रोग एउटा आँखाबाट सुरु हुन्छ, त्यसपछि अर्को आँखामा सर्दै जान्छ र सरसफाइ नहुँदा सिधा आँखामा हेरिरह्यो भने एक व्यक्तिबाट अर्को व्यक्तिमा पनि सर्दै जान्छ।
गर्मी मौसममा आँखाको हेरचाह कसरी गर्ने?
आँखालाई सधैँ सफा राख्ने।
फोहोर हातले कहिले आँखा नछुने।
दिनमा 2-3 पटकसम्म चिसो पानीले आँखा धुनुका साथै जहिले पनि साबुन पानीले राम्ररी हात धुने। आफूले प्रयोग गर्ने रुमाल, महिलाले प्रयोग गर्ने आइलाइनर, मस्करा लगायतका सामान सकभर अरूलाई प्रयोग गर्न नदिने।
हावाहुरी आउँदा चस्माको प्रयोग गर्ने, आँखाको मेकअप नगर्ने।
आँखाको जलन, आँखा रातो हुने, चिलाउने तथा आँखा पोल्ने समस्या देखिएको छ भने कहिल्यै आफू खुसी औषधिको प्रयोग नगर्ने, चिकित्सकको सल्लाह लिने।